रास्वपाको प्रथम महाधिवेशनको तयारी तीव्र। 7000 कुर्सी र 20वटा कुलर राखिने राष्ट्रिय महाधिवेशनको सचिवालय सञ्चालनमा आजदेखि आउने। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको प्रथम राष्ट्रिय महाधिवेशनमा रास्वपाले निलो क्रान्तिको उद्गम स्थलको रूपमा चितवन रोजेर तयारीको काम द्रुत गतिमा अघि बढाएको छ। चितवनमा यही असार 7 गतेदेखि 9 गतेसम्म राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको रास्वपाले रत्ननगर नगरपालिकाको मुख्य बजार टाँडीमा उद्घाटन समारोह र बन्द सत्र गर्ने महामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। टाँडी चितवन क्षेत्र नम्बर 1 मा पर्छ। टाँडी पर्यटकीय नगरी सौराहा प्रवेशद्वार पनि हो। रास्वपाका केन्द्रीय सदस्य राजन गौतमका अनुसार 7 देखि 8 हजार कुर्सी अट्ने गरी महाधिवेशन स्थल बनाउने काम धमाधम अघि बढेको छ। डोमको बीचमा 29 फिट र छेउमा 16 फिट अग्लो हुने गरी संरचना बन्नेछ। माथि त्रिपाल लगाउने र 16 फिट सिधा हुने गरी पानी नचुहिने उच्च स्तरको टेन्ट डोममा राखिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन तयारीका क्रममा 7000 भन्दा बढी कुर्सी अट्ने अस्थायी प्रकृतिको सभाहल डोम बनाउने काम सुरु भएको हो। यही असार 7 गतेदेखि 9 गतेसम्म पूर्वी चितवनको रत्ननगरमा हुने पार्टीको 3 दिने महाधिवेशनका लागि टाँडीस्थित होटल स्टारको सभाकक्षसँगै रहेको खाली जमिनमा बाँसको डोम बनाउने काम सुरु भएको हो। रत्ननगर नगरपालिका 1 स्थित सो होटलको सभाकक्षसँगै रहेको टिनको टहरालाई जोडेर 32,480 स्क्वायर फिटको जमिनमा महाधिवेशन स्थल बनाउने काम सुरु भएको हो। नेता गौतमले भनेका छन्, महाधिवेशनका लागि आवश्यक अस्थायी प्रकृतिको सभाहल डोम बनाउने क्रममा बाँस प्रयोग गरी काम अघि बढिरहेको छ। डोमभित्र 70वटा ठूला पंखा र 20वटा कुलरको व्यवस्था गरिनेछ। बाहिरपट्टि टेन्ट राखेर बस्ने ठाउँ पनि बनाउने तयारी गरिएको छ। सँगै रहेको होटल स्टारको ठूलो सभाहललाई आवश्यकता अनुसार प्रयोग गर्ने गरी निर्माण सम्बन्धी काम धमाधम अघि बढिरहेको छ। उद्घाटनको दिन नजिक पर्ने टिकौली चौरमा सवारी साधन पार्किङ गरी त्यहाँबाट अर्को गाडीले कार्यक्रम स्थलसम्म लाने ल्याउने व्यवस्था मिलाइएको बताउँदै नेता गौतमले महाधिवेशन उद्घाटन सत्रपछि बिहानदेखि साँझसम्म खानाको व्यवस्था कार्यक्रम स्थलमै गरिएको जानकारी पनि दिए। पार्टीको स्थानीय जिल्ला र नगर कमिटी, जिल्लामा रहेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूको समन्वयमा महाधिवेशन तयारीको काम भइरहेको स्पष्ट गर्दै नेता गौतमले महाधिवेशन सम्पन्न गर्न गठित 18वटा उपसमिति आफआफ्नो काममा व्यस्त रहेको पनि बताए। महाधिवेशन तयारीका सन्दर्भमा पार्टीका प्रवक्ता मनिष झाले स्थानीय जिल्ला कमिटिका तर्फबाट तयारीका काम भइरहेको बताउँदै असार 2 गते मंगलबारदेखि राष्ट्रिय महाधिवेशनको सचिवालय सञ्चालनमा आउने र असार 4 गतेदेखि पार्टीका पदाधिकारी एवं नेताहरू महाधिवेशन स्थलमै रहने जानकारी पनि दिए। पार्टीको उद्घाटन समारोहमा राष्ट्रिय स्तरका राजनीतिक पार्टीका प्रमुख र छिमेकी देशका प्रतिनिधिहरूलाई आमन्त्रण गरेको जानकारी दिँदै प्रवक्ता झाले करिब 3000 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने पनि बताएका छन्। उद्घाटनपछि दोस्रो दिन विधानमाथि छलफल भई नयाँ नेतृत्व चयन गरी 3 दिने महाधिवेशन सम्पन्न हुने कार्यक्रम रहेको रास्वपाले जनाएको छ। बालेन र सुधन गुरुङलाई सम्बोधन गर्दै सुकुम्बासीहरूको ज्ञापन पत्र। 7 दिनभित्र व्यवस्थापन नभए पुरानै ठाउँमा फर्किने चेतावनी। भोकै परेको भन्दै होल्डिङ सेन्टरमा थाल ठटाउँदै विरोध। सरकारले एक साताभित्र उचित क्षतिपूर्ति नदिए घर टहरा भत्काइएका पुरानी ठाउँमा फर्किने सुकुम्बासीहरूले चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डोजर चलाएर विस्थापित परेका सुकुम्बासीहरूले उचित व्यवस्थापनको निम्ति एक साताको अल्टिमेटम सरकारलाई दिएका हुन्। अहिले उपत्यकाका विभिन्न क्षेत्रबाट उठीवास लगाइएका सुकुम्बासीहरूले भोकै बस्नु परेको भन्दै आक्रोश पोख्न थालेका छन्। थापाथली, गैरीगाउँ, शान्तिनगर र जडीबुटी लगायतका क्षेत्रबाट हटाइएका उनीहरूलाई हाल कृतिपुरस्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएको छ। तर होल्डिङ सेन्टरको अवस्था अत्यन्तै कष्टकर र अमानवीय रहेको पीडितहरूको गुनासो रहँदै आएको छ। पीडितहरूले होल्डिङ सेन्टरमा आधारभूत सुविधा समेत नभएको गुनासो गरेका छन्। उनीहरू थाल ठटाउँदै आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरले खाना नखुवाएपछि शान्ति सेवा संस्था बिहान 11 बजेतिर चिउरा लिएर होल्डिङ सेन्टरमा पुगेको थियो। तर संस्थाले ल्याएको खानेकुरा नखाने अडानमा विस्थापितहरू उभिएका थिए। एउटा संस्थाले खाना ल्याएको रहेछ, फिर्ता गरिदियौं, राज्यको अन्डरमा बसेका छौँ, अरू किन खाने, विस्थापित राजकुमार माझीले प्रश्न गरेका छन्। अहिले सुकुम्बासी विस्थापितलाई खाना कसले खुवाउने भन्ने अन्यल पनि भएको छ। सुकुम्बासी बस्तीबाट उठाएर ल्याएपछि सरकारले नै खुवाउनु पर्ने माग उनीहरूको रहेको छ। कृतिपुर होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासीहरूले प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुधन गुरुङ लगायत होल्डिङ सेन्टर अनुगमनमा आएका सांसदहरूका नाममा सोमबार ज्ञापन पत्र जारी गर्दै यस्तो अल्टिमेटम दिएका हुन्। ज्ञापन पत्रमा लेखिएको छ, माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, सङ्घीय सरकार तथा काठमाडौँ महानगरपालिकाद्वारा थापाथली, गौरीगाउँ, शान्तिनगर, जडीबुटी लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गरिएको सुकुम्बासी बस्ती हटाउने कार्यबाट हजारौं भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारहरू विस्थापित भएका छन्। वैकल्पिक व्यवस्था, कानुनी प्रक्रिया र क्षतिपूर्ति बिना गरिएको उक्त कार्यले हाम्रो जीवन, जीविकोपार्जन तथा मानवाधिकारमा गम्भीर क्षति पुर्याएको छ। भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 को दफा 52 गले विगत 10 वर्षदेखि आमोद कामोद गरिएको जग्गामा फिल्ड बुकमा वन जनिएको भए पनि आमोद कामोद गर्ने कि हक भोग कायम गर्ने व्यवस्था छ। तर हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई अन्यायपूर्ण वैकल्पिक व्यवस्था बिना बेघर बनाइएको अवस्था रहेको छ। यसरी राज्य संयन्त्रबाट गरिएको उठीबासले हामीलाई थप गरिबी, असुरक्षा र मानसिक पीडामा पुर्याएको छ। हामीलाई हाल होल्डिङ सेन्टरमा अत्यन्तै असुरक्षित, असहज तथा अमानवीय अवस्थामा बस्न बाध्य पारिएको छ। सरकारले भत्काइदिएका घरहरूमा हामी 3-4 पुस्तासम्म हजुरबुबा, हजुरआमा, बुबा आमा, छोराछोरी, नाता नातिना बसोबास गर्दै आएका थियौँ। तर आज हाम्रो परिवार तितर बितर भएको छ। हाम्रो माया र आत्मीयताको अङ्गालो फाटेको छ। हामीमध्ये धेरैजना सुगर, उच्च रक्तचाप, दम, मुटु तथा फोक्सो सम्बन्धी दीर्घ रोगबाट पीडित छौँ। तर आवश्यक स्वास्थ्य सेवा, औषधि उपचार र पोषणयुक्त खानाको व्यवस्था छैन। बिहान बेलुका दुई छाक खाना बाहेक खाजा तथा बिरामीका लागि आवश्यक आहारको समेत अभाव छ। साथै स्वच्छ शौचालय, पर्याप्त स्वास्थ्य सुविधा र सुरक्षित आवासीय वातावरण नहुँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा बिरामीहरू विशेष रूपमा प्रभावित भएका छन्। गृहमन्त्री सुधन गुरुङको एक्सनमा सांसद खुसबु ओलीको आभार, ओलीको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। सांसद खुसबु ओलीले आफ्नो चरित्र हत्या भएको भन्दै केही दिनअघि संसदमा कुरा उठाइन् भने संसदमै गृहमन्त्री सुधन गुरुङले पनि उजुरी दिन आग्रह गर्दै दोषीलाई कारबाहीको दायरामा ल्याउने बताएका थिए। अन्तत नभन्दै गृहमन्त्री सुधन गुरुङको एक्सनमा खुसबु ओलीको चरित्र हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रतिनिधि सभा सदस्य खुसबु ओलीले विभिन्न व्यक्तिले आफ्नो चरित्र हत्या गरेको भन्दै उजुरी दिएसँगै साइबर ब्युरोले 61 वर्षीय प्रदुमन श्रेष्ठलाई पक्राउ गरेको हो। ब्युरोका सूचना अधिकारी दिलीप कुमार गिरीका अनुसार काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 11 सतुङ्गल ठेगाना भएका उनलाई हिजो पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतबाट 4 दिन म्याद थप गरिएको छ। सांसद ओलीले यस विषयमा गम्भीर चासो देखाएकोमा गृहमन्त्री र साइबर ब्युरोप्रति आभार समेत व्यक्त गरेकी छन्। उनी फेसबुकमा लेख्छन्, विगत केही सातादेखि मैले संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण, गालीगलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिहरू निरन्तर आइरहे। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको सङ्ख्या सयौंबाट हजारौंमा पुग्यो। मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर म्यासेन्जरसम्ममा बलात्कार, ज्यान मार्ने धम्की र भौतिक आक्रमणका अभिव्यक्तिसम्म आए। मैले यस सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा केही दर्जन व्यक्तिहरूमाथि औपचारिक उजुरी दर्ता गरेको छु र एकजना व्यक्ति पक्राउ परिसकेका छन् र कानुनी प्रक्रियाको सामना गर्दैछन्। मेरो विचार, धारणा वा राजनीतिक भूमिकालाई लिएर आम नागरिकहरूले कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर धम्की, घृणायुक्त अभिव्यक्ति, गालीगलौज, चरित्र हत्या, हिंसाको उक्साहट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा म स्वीकार गर्न सक्दिनँ। टिकटक, युट्युब, फेसबुक लगायतका प्लेटफर्ममा मेरो बारेमा सामग्री अपलोड गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, घृणा फैलाउने सबैलाई म स्पष्ट रूपमा सचेत गराउन चाहन्छु। अझै पनि त्यस्ता सामग्रीहरू हटाउने समय तपाईहरूसँग छ, अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तयार रहनुहोस्। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की र घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ।
सामाजिक सञ्जालमा घृणायुक्त अभिव्यक्ति, गालीगलोच, धम्की र चरित्र हत्यालाई चुपचाप सहेर बस्न बाध्य भएका हजारौं नागरिक, महिला र पुरुषहरू दुवै छन्। जब यस्ता व्यवहारहरूलाई सहिन्छ, त्यस्ता कार्य गर्नेहरू अझ प्रोत्साहित हुन्छन् र उनीहरूको अराजकता झनै फैलिन्छ। हामीले सामाजिक सञ्जालमा घृणायुक्त अराजकतालाई सामान्यकरण गर्नु हुँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाममा घृणा, हिंसाको उक्साहट र दुर्व्यवहारलाई स्वीकार गर्न सकिँदैन। आज गरिएको एउटा कानुनी र जिम्मेवारपूर्ण कदम सानो देखिन सक्ला, तर यसले भोलिको समाजलाई केही बढी सभ्य, सुरक्षित र उत्तरदायी बनाउन योगदान पुर्याउन सक्दछ। सामाजिक सञ्जालमा फैलिरहेको घृणायुक्त अराजकता र घृणाको संस्कृतिप्रति शून्य सहनशीलताको सन्देश दिनु हामी सबैको सामाजिक र नैतिक जिम्मेवारी पनि हो। यस संवेदनशील विषयप्रति गम्भीर चासो व्यक्त गर्दै आवश्यक पहल गर्नुभएकोमा माननीय गृहमन्त्रीज्यू तथा नेपाल प्रहरीको साइबर ब्युरोप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उनले भनेकी छन्। प्रधानमन्त्री बालेनका स्ट्याटस र निर्णयहरूमा बचाउ गर्न रविदेखि सिङ्गो रास्वपालाई सकस, मन्त्रीको खुट्टा भाँच्ने निर्देशनले खैला बैला बढ्यो, ठेकेदारहरू भन्छन् हामी असुरक्षित भयौँ। अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन शाहले चुनाव अघि भनेको 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि बाटो बन्नुपर्छ। अनि अहिले त्यस्तै शैलीमा बालेन शाह निकट मानिएका सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले भनेको बिजुलीका पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्ने कुरा र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही दिन अघि करका दरमा हेरफेर भएको बारे प्रतिपक्षले प्रश्न गर्दा प्रश्न उठाउने सांसद र पार्टीकै काण्ड छानबिन गर्ने धम्की दिएको विषयले अहिले विशेष गरी सरकार र रास्वपाको चर्को आलोचना भइरहेको छ। यो आलोचनाको भारी सबैभन्दा बढी पार्टी सभापति रवि लामिछानेमाथि परेको चर्चा पनि चलिरहेको छ। प्रधानमन्त्री बालेनले लेख्ने स्ट्याटस, बोल्ने भाषा र लिएका निर्णयहरूको बचाउ गर्न सभापति रवि लामिछाने र रास्वपाका नेताहरूलाई अहिले निकै सकस परेको देखिएको छ। जेठ महिनादेखि नै प्रधानमन्त्री बालेनको बोलीप्रति विरोध जनाएर संसदका दुवै सदन विपक्षीहरूले लगातार अवरोध गरिरहेका छन्। तर यस विषयमा सत्तापक्षका सांसदहरू खुलेर बोल्न सकिरहेको अवस्था छैन। उनीहरू बचाउमा उत्रिरहेका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्ति अभिलेखबाट हटाउनु पर्ने र माफी माग्नुपर्ने माग राखेर विपक्षीहरूले सुरुका केही दिनदेखि संसद बैठक नै चल्न दिएका छैनन्। 26 जेठ यता भने विपक्षीहरूले विरोधको शैली फेरेका छन्। संसद बैठक सुरु हुनासाथ प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएर उभिने तर बैठक चल्न दिने नीतिलाई विपक्षीहरूले निरन्तरता दिइरहेका छन्। विपक्षीहरू मध्ये श्रम संस्कृति पार्टीको शैली फरक छ। उक्त पार्टीका सांसदहरूले संसद बैठकभित्रै प्लेकार्ड प्रदर्शन गर्दै आइरहेका छन्, विशेष गरी हर्क साम्पाङले। प्रधानमन्त्री बालेनकै निर्णयले रवि लामिछाने र रास्वपाका नेताहरू अप्ठ्यारोमा परेको ठूलो विषय सुकुम्बासी बस्तीमा डोजर चलाउनु पनि हो। सुकुम्बासी बस्ती खाली गर्ने अडानमा प्रधानमन्त्री बालेन काठमाडौँको मेयर हुँदा नै प्रष्ट थिए। रवि लामिछाने भने भोट माग्ने क्रममा सुकुम्बासी बस्तीमा डोजर चल्नु अघि आफूले छाती थाप्ने सार्वजनिक प्रतिबद्धता जनाएका थिए। तर प्रधानमन्त्री बालेनको निर्देशनमा सुकुम्बासी बस्तीमा डोजर चल्यो र रवि लामिछानेमाथि प्रश्न उठ्यो। अहिले सुकुम्बासीहरूले खान पाएन भन्दै विरोध जनाउन थालेका छन् र सरकारको आलोचना पनि गर्न थालिरहेका छन्। यसैगरी मन्त्रीको खुट्टा भाँच्ने निर्देशनले निर्माण व्यवसायीहरू भने अहिले त्रसित बन्न पुगेका छन्। सिंहदरबारको कुर्सीमा बसेर कानुनको पालना गराउनु पर्ने मन्त्रीबाटै भौतिक आक्रमणको चेतावनी आएपछि उनीहरूले सहज रूपमा लिन सकेका छैनन्। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले पनि मन्त्री लम्सालको अभिव्यक्तिमा आपत्तिजनक रहेको बताएका छन्। निर्माण व्यवसायलाई कुटपिट गर्दैमा विकासले गति नलिने उनको टिप्पणी छ। घिमिरेका अनुसार मध्यपूर्वको युद्धका कारण निर्माणजन्य सामग्रीमा बढेको मूल्य सरकारले समायोजन गर्नुपर्ने माग निर्माण व्यवसायीले गर्दै आएका छन्। तर सरकारले यसबारे सम्बोधन नगरेको उनको गुनासो छ। सरकारले चाहेमा व्यवसायीका समस्या तत्कालै सम्बोधन गर्न सक्ने घिमिरेले बताइरहेका छन्।